आज काठमाडौँको पशुपतिमा अचम्मै भयो, सबै चकित परे। अहिलेसम्म कहिल्यै नभएको ऐतिहासिक काम भयो। पशुपति विकास कोषले यसपालिको तीजमा जादु नै गरेको दर्शनार्थीहरूले बताएका छन्। सधैँ 6-7 घण्टा लगाएर दर्शन गरिन्थ्यो, यसपालि त सरर नरोकी लाइन अघि बढ्यो। करिब 10-15 मिनेटमै दर्शन गर्न पाइयो, ज्यादै खुसी लाग्यो उनीहरूले बताएका छन्। अत्यन्तै व्यवस्थित र चुस्त लाइन भएकोले दर्शन सहज भएको र पहिला पहिलाको भन्दा व्यवस्थापन अति नै राम्रो भएको उनीहरूको भनाइ छ। पहिलाको जस्तो भड्किलो गीत संगीत यसपालि पशुपतिमा बजेन। अदृश्य तथा चर्चित कलाकार विष्णु माझीको गीतहरू मात्र जताततै बजिरहे। हृदय छुने र मार्मिक गीतहरू भएकोले कतिपय नारीहरू नाच्दा नाच्दै भक्कानिए। आफ्नो प्राणभन्दा प्यारो आमाको झलझल याद आएर हुन सक्छ। परापूर्वकालदेखि गाइँदै आएको सङ्गिनी गीतहरू पो पशुपतिमा गुन्जियो। यसले नेपाली समाज अब उच्च चेतनाले लेस हुँदै गएको प्रमाणित गर्दछ। हो, यसरी नै भड्किलो पश्चिमी गीत सङ्गीतहरूलाई तपाई हामी जस्तो सचेत नागरिकहरूले परित्याग गर्नै पर्दछ। आफ्ना बाउबाजे आमा बजैले मनाउँदै आएका संस्कार संस्कृतिहरूलाई संरक्षण र जगेर्ना गर्न जरुरी छ। आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा पशुपतिमा देखिएका सम्पूर्ण दृश्यहरू हाम्रो क्यामेरामा कैद गर्नुका साथै दर्शनार्थीहरूले के के भने त्यो पनि हामीले जस्ताको तस्तै खिचेका छौँ। हरपल मिडियाको आजको यो अर्को श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने पशुपति क्षेत्रमा देखिएका रोचक र मार्मिक दृश्यहरू हेरौँ, साथै भक्तजनहरूले के के भने त्यो सुनौँ।
लाइन बस्नै परेन आज चाहिँ।
हो,
फर्स्ट टाइम हो क्यारे, म त 5 मिनटमा दर्शन गरेँ आज।
5 मिनटमै दर्शन गरिसक्नुभयो।
यसपालि सजिलो छ।
एकदम छिटो भयो।
एकदम छिटो।
कति समय भयो तपाईँ लाग्नुभएको?
म त धेरै भएको छैन, 10 मिनट।
10 मिनटमै आइपुगिसक्नुभयो। लाइन सारेर हिँडिरहेछ है। नमस्ते, कहाँदेखि आउनुभएको? हजुर, ग्वार्कोबाट। कति बेला आउनुभएको थियो?
9 बजे।
9 बजे। अनि यो लाइनमा कति गाह्रो भयो?
नै त्यस्तो गाह्रो छैन।
सजिलो छ? सरासरी सरा छ? पहिलाको भन्दा सजिलो छ?
यसपालि एकदम सजिलो।
आधी घन्टा पनि हामी बस्नु परेन लाइनमा, लाइनमै आएको।
हजुर, कति सजिलो लाग्यो?
आधी घन्टा पनि बस्नु परेन। एकदम सजिलो, आनन्द भइरहेछ।
हस् हस् हस्, thank you thank you. कति सजिलो भयो? छिट्टै सर्यो लाइन? ए, व्यवस्थित छ है। नमस्ते, कहाँदेखि आउनुभएको?
आधी घन्टा चाहिँ लाग्छ है। म मूलपानीबाट।
मूलपानीबाट। कतिखेर आउनुभएको?
बिहान 10 बजे।
10 बजे। यसपालि चाहिँ कति समय लाग्यो तपाईँलाई यो दर्शन गर्न?
समय नै लागेन, सही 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 गएँ, 5 मिनट लाग्यो होला।
लाइन बस्नु परेन?
अब चाहिँ खै लाइन बस्नै परेन आज चाहिँ।
हो,
फर्स्ट टाइम हो क्यारे, म त 5 मिनटमा दर्शन गरेँ आज।
5 मिनटमै दर्शन गरिसक्नुभयो। अनि यसपालि कतिको नाच्नुभयो?
नाच्दैछौँ हामी। अब नाच्न त भरेसम्म पो त कहाँ, त्यही भने त नि।
ए, अब नाच्न सुरु हो।
अनि नाच्दा नाच्दै गीत पनि रोकिदिनु भयो क्या, कस्तो भने।
ए, अब दर्शन गरिसक्नुभयो, अब नाच्ने गाउने त हो होइन?
ए आज त दिनभरि।
नाच्ने गाउने। हस् हस्, thank you.
हजुरलाई नि धन्यवाद।
आमा कहाँबाट आउनुभएको?
हामी यहीँ शान्तिनगरबाट हो।
हजुर। अनि यसपालिको तिज चाहिँ कस्तो लाग्यो यहाँलाई?
ठिकै छ, अब त्यति राम्रो नि होइन, त्यति नराम्रो
राम्रै छ?
ठिकै छ।
होइन, हामी त छिट्टो आएको हो, छिट्टो हो,
छिट्टो? पहिलाको भन्दा एकदमै सजिलो भयो।
एकदम सजिलो रहेछ। हामी त कति 10 मिनट त भयो लाइन बसेको।
10 मिनटमा आइपुग्नु भयो। हेलो नमस्ते, कहाँदेखि आउनुभएको?
नमस्ते नमस्ते। हामी चाहिँ काठमाडौँदेखि नै आएको आमा।
हामी काठमाडौँबाटै हो।
कतिखेर आउनुभएको?
आएको त बिहानै हो, अब नाच्दै गाउँदै।
बिहान 9 बजीतिर आएको थियौँ।
कतिको सहज भयो यसपालिको तिज?
यसमा पहिलाको भन्दा धेरै सजिलो है,
पहिलाको भन्दा अहिले धेरै नै सहज देखियो।
धेरै नै सजिलो।
एक व्यवस्थापन पनि राम्रो थियो यहाँको होइन, रमाइलो भयो।
रमाइलो भइरहेछ,
दर्शन पनि हामीले छिटै पायौँ, सोचे भन्दा रमाइलो भयो।
रमाइलो।
अनि तपाईँले चाहिँ के को लागि व्रत बस्नुभयो?
यो चाहिँ हाम्रो चाहिँ आफ्नो हुनेवालाको लागि परम्परा अनुसार हाम्रो हुने हुनको लागि भनिन्छ, हाम्रै हुनेवालाकै लागि व्रत बसियो,
हाम्रो परम्परासम्मदेखि नै यही हो।
ए, अनि आज कति बेला आउनुभएको थियो?
रमाइलो भएको छ।
हामी बिहान 9 बजे,
हामी आएको
9 बजे।
हजुर,
अनि लाइनमा कति बजेसम्म बस्नुभयो?
म 1 घन्टामै पालो पाइहालेँ, दर्शन गर्न पाएँ।
उहाँ 1 घन्टा बस्नु भएछ, हामी 10-15 मिनटभन्दा धेरै बस्नु परेन।
1 घन्टा पनि लागेन हामीलाई पनि।
एकदमै सहज छिटो भयो।
सजिलोसँग दर्शन गरेँ यसपालि।
पहिलाको तिजहरू र अहिलेको तिजहरूमा के फरक पाउनु भएको छ?
खै पहिला अलिक धेरै लामो समय बस्नु पर्थ्यो,
हजुर,
हजुर।
अहिले चाहिँ अलिक छिट्टै नै पाएँ क्या दर्शन गर्न, त्यही रमाइलो।
पहिलाको तिजभन्दा अहिलेको धेरै नै राम्रो छ
व्यवस्था कस्तो लाग्यो अहिलेको?
व्यवस्था।
व्यवस्था अहिलेको राम्रो, पहिलाको
हो हजुर
पहिलाको भन्दा अहिलेको राम्रो हो।
भन्दा अहिलेको राम्रो।
हजुर
अब मैले त धेरै वर्ष
ठाउँ ठाउँमा पानी होइन?
हजुर
गरेँ नि त, यो वर्ष चाहिँ धेरै नै राम्रो भयो कि, धेरै सजिलो भयो दर्शन गर्न।
हजुर। ए, पहिलाको भन्दा धेरै सजिलो भयो।
हजुर,
हजुर हजुर हजुर।
पहिला त घन्टौँ घन्टा लाइन बस्नु पर्थ्यो।
घन्टा, हजुर,
त्यही पनि लाइन पाइने थिएन होइन, पहिला पहिला लाइन बसेर पनि लाइन नपाउने समस्या हुन्थ्यो, दर्शन नपाउने।
धेरै सहज छ यसपालि।
अहिले त राम्रोसँग दर्शन पाइयो, भगवान्सँग भेट भयो। ह्याप्पी तिज सबैजनालाई।
Thank you.
अनि त्यो तपाईँहरू लाइनबाट आइसकेपछि भित्र चाहिँ कतिको सहज भयो?
भित्र पनि एकदमै सहज भयो, त्यहाँ पनि केही त्यस्तो ठेलामठेली केही पनि थिएन होइन, सबै सेवा दलको सबैजना हुनुहुन्थ्यो होइन, रमाइलो भयो, राम्रै भयो, एकदम राम्रो छ पशुपति व्यवस्थापन समुदायलाई है त।
भित्र पनि सजिलो छ।
हस्, thank you.
हस् हस्, thank you.
हस्।
एकदम व्यवस्थित छ अहिले, धेरै भिड छैन पहिला पहिलाको जस्तो, लाइन राम्रोसँग सरिरहेछ, व्यवस्थित छ, राम्रो भएको छ, पहिलाको भन्दा एकदम व्यवस्थित भएको छ पशुपति मन्दिर।
एकदमै व्यवस्थित सजिलो भयो। ए, पहिलाको भन्दा व्यवस्थित भयो। अनि अहिलेको माहौल कस्तो देख्नु भएको छ?
तिजको माहौल पहिलाको भन्दा अलिकति मोडर्न भएको छ आजकल,
राम्रो छ?
राम्रो छ।
तिज चाहिँ किन मनाउनुहुन्छ, व्रत चाहिँ किन बस्नुहुन्छ?
खै विवाहिता महिलाले चाहिँ श्रीमानको आयु बढोस् भनेर बस्छन् रे, के अरे बिहे नभएको महिलाहरूले चाहिँ राम्रो पति पाऊँ भनेर बस्छ अरे।
हजुर। अनि हजुर चाहिँ के को लागि बस्नुभएको त?
म पनि अब विवाहिता नारी हो, त्यसैको लागि बस्यो भने म पनि।
ए, श्रीमानकै दीर्घायु।